हेलो नमस्ते नमस्ते। हामी चाहिँ यतिखेर एउटा म्युजिक भिडियोको लागि आएका छौँ धर्मस्थली जङ्गलमा। जङ्गलको सिन छ यतिखेर, एकदम रमाइलो ठाउँ छ। यता हेर्दाखेरि ऊ काठमाडौँ रमाइलो देखिन्छ। त्यता तयारी छन् सबैजना, रेडी छन्। यतिखेर विमल अधिकारी दाईको सुसाइड गर्ने चाहिँ रोल छ है त। तल ऊ बालेन दाई, दाइ त देखिनु हुँदो रहेछ रुखा फेजान छारीमा बस्दा त के हो।
टाउकोमा देखिएन,
अँ छारीमा बस्दा त घाममा चाहिँ टल्किनु हुँदो रहेछ।
घरि त देखिएको थियो होला नि।
ल हेर्नुहोस् घाममा कता कतै निधार टल्कियो। ल हेर्न हाँस्दा दाँत मात्रै देखियो। तपाईँ नि हो भन्नु त, को कालो दुईजनामा भन्नु त?
होइन दाइ चाहिँ कालो, म चाहिँ कालो होला दाइ।
ए मभन्दा अलिक कालो छ होला।
हो
बालेन दाई है, बालेन दाई आयो, बालेन ओ बालेन
ओ बालेन
ऊ त्यता सुटिङ भइरहेछ।
होइन यार, तर यो र म खै हेर्दा म देख कालो।
को कालो? उकालै उकालो, दुईजनामा को कालो हेर्नु त?
दाइ, म त के भन्दिनँ, म त
यिनीहरू दुइटामा यो सानो भाइ र अर्को भाइ त दाजुभाइ तिमी होइन, उता
कमेन्ट गर्नु है को कालो दुईजनामा। ऊ चाहिँ फेरि उता गइरहेछ। ठिक छ। अँ यार मेरो भाइ जस्तो देख्नुहुन्छ, तर भाइ त भाइ
तर विवेक राम्रो देखियो कि म देखिएँ खै?
दुइटै उही हात्ती र हात्ती साप चप्पल जस्तै हो।
होइन दाइ, दाइ बराबरै
विवेक राम्रो देखिया होइन दाइ?
यो भाइ चाहिँ मेरो ठ्याक्कै भाइ जस्तै है, ठ्याक्कै मेरो चट्टै हेर्दा पनि सौतन्यामा छोरा जस्तो देखिन्छ।
आमाको छोरा नै हो भन्नु।
हो गाह्रो छ, गरिखान गाह्रो छ,
मलाई मर्न दे अरे।
गरिखान गाह्रो छ। आज गीत उहाँको हो, तारा थापा, युट्युब च्यानलबाट आउँछ।
ए तल जान राम्रो गर्दैन।
गाह्रो पो छ।
ए तल
झन्डै तल खस्यो।
तर छेक्नु भयो के गोविन्द दाइले? हो त्यसो क्यामेरा फेसिङ गरेर भयो भयो।
शन्कर दाई तपाईँको भाइ आयो।
तेरो टाउको
बस यहीँ दादासँग बस, हो यहाँ दादासँग बस, फोटो खिचिदिउँ त एउटा। यतिखेर हाम्रो श्याम राना दाई
आलु खाँदैछौँ।
आलु खाँदैछौँ, मिठो दाई।
म त बुढो भएपछि क्या हो।
बुढो हुनुभयो भने त पुरा मैले थापादेखि यत्तिकै छन् उही उही गर्दै होइन। जाम त्यहीँ शीतल। के खाने दाइ?
आलु जेठे आलु हो यो।
आलु हुन्छ? कसरी थाहा पाउनु जेठी कान्छी? जेठी कान्छी कसरी थाहा हुन्छ आलु?
अनि जेठे आलु के जस्तै असारे आलु, साउने आलु हुन्छ नि। I think यो जेठ।
म श्याम राना मगर यही साउनको 14 गते म पोखराको बाराहीदोरी साँझमा आउँदैछु, तपाईँहरू पनि आउनुहोला। सबैजना मिलेर रमाइलो गर्नुपर्छ है त।
हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
टिभी खोले पनि मै, रेडियो खोले पनि मै, फेसबुक खोले पनि मै, मै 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 मै।
अनि पैसा त यतै, पैसा त यति कमाएको छु, यतै राख्छु, यतै राख्छु, यतै राख्छु।
त्यत्रो पैसा कहाँ राखेको छौ भन्दा त हो यहाँ हो के?
यहाँ हो दुखेको हो यतै।
ए फेरि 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 कहाँ अरे, कहाँ अरे दाइ, कहाँ राख्ने अरे पैसा?
चिन्दिनँ म त, चिन्दिनँ म त, कसलाई चिन्ने के हुन्छ?
को
माइलाले गाउँ छोड्यो रे। कस्तो रे
ल दाइ
ए राई माइलाले गाउँ छाड्यो रे।
कहाँ छ यहाँ?
राई माइलाले गाउँ छाड्यो रे,
म गर्छु है त्यस्तै। राई माइला
ल म गर्छु एउटा।
राई माइलाले गाउँ छाड्यो रे।
राई माइलाले गाउँ छाड्यो रे।
त्यही।
बाख्रो करा जस्तो भयो अरे त बाबा र
तेरो त मिलेन अरे, मेरो त मिलेको थियो है। के अरे बाबु?
ए रे होइन, यहाँ के गर्नु भन्नु न त।
ए बा तल भुइँमा छ त। ए हेर्नु त श्याम दाई। ए बा ल एउटा गीत गा, राई माइलाले गाउँ छोड्यो रे। ल छिटो।
ल त ल त यिनलाई लडाउँ है।
ए बा भाले जस्तो त गरेन।
पास भयो, पास पास भयो केटो पास मेरो।
ए विमल दाई, हजुरको यो 2081 सालको तिजा गीत आउँछ कि आउन्न?
ल पर्सि आउँदैछ त असार 13 गते।
ए कस्तो छ ल भन्नुहोस् त ल।
खै सुनाम त, खै सुनाम त ल।
ओर्लियो त्रिशुली किन पाइएन मायालाई लेखन भरिलाई डुबायो
भरिलाई डुबायो इन्द्रले, भरिलाई डुबायो इन्द्रले, भरिलाई डुबायो इन्द्रले, भरिलाई डुबायो इन्द्रले।
पर्सि आउँदैछ भावना म्युजिकबाट
ल सबैले हेरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला।
बरीलाई भन्ने तिज गीत सबैले माया गरिदिनु होला।
ल भावना म्युजिक प्रस्तुत।